यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ। नार्कोनन नेपाल, बुढानीलकण्ठ, काठमाडौँ, नेपाल। 9851037529, 9851048432।
Say no to drugs. Say no to drugs.
आदरणीय दर्शकवृन्द नमस्कार। म बसन्त कुँवर सदाझैँ शनिबार बेलुका 6:30 बजे यहाँहरूलाई से नो टु ड्रग्स कार्यक्रममा स्वागत गर्छु। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम बनाएको यहाँहरूकै लागि हो। यसको उद्देश्य हो यहाँको घर लागु औषध मुक्त रहोस् र जति पनि हामीले अहिले देख्यौँ कि व्यक्तिको घरमा लागु औषध किन प्रवेश गर्दो रहेछ, त्यो प्रवेश गरिसकेपछि त्यसबाट निकाल्न किन सकिँदो रहेनछ भन्ने कुरामा लाखौँ परिवारले जुन दुःख पाइरहनु भएको छ, लाखौँ व्यक्तिले ज्यान गुमाइरहनु भएको छ, यसको मूल कारण रहेछ अज्ञानता। यो कसरी खुवाउँछ त्यसबारे अज्ञानता, यो खाएको कसरी चिन्ने त्यसबारे अज्ञानता, चिनेपछि के गर्ने के नगर्ने त्यसबारे अज्ञानता। र यो अज्ञानताले गर्दा व्यक्ति जो पर्नुभयो उहाँको त जीवनै गयो, त्योभन्दा बढी दुःख चाहिँ परिवारले पाउनुभयो। त यस्तो जति पर्नुभयो पर्नुभयो उहाँहरूलाई त उपचार गरौँला, निकालौँला, तर पर्नै नदिने कसरी त? त्यसको लागि ज्ञान छर्ने त कुनै कार्यक्रम छैन। त्यसकारण न्यूज 24बाट यो नार्कोननको सहकार्यमा यो से नो टु ड्रग्स भन्ने कार्यक्रम हरेक शनिबार 6:30 बजे बेलुका आउँछ, 9 बजे रिपिट पनि हुन्छ। रिपिटमा यताउति होला कहिलेकाहीँ, तर 9 बजे हुन्छ। यहाँहरूलाई मेरो अनुरोध छ कि यहाँहरू त्यो हेरिदिनु होला। अब यो ड्रग रोक्नका लागि को को इन्भल्भ छ त भन्दा गृह मन्त्रालय इन्भल्भ छ। यसको प्रत्यक्ष जिम्मेवारी गृह मन्त्रालयको छ। गृह मन्त्रालयले आफ्नो जिम्मेवारी कोद्वारा पुरा गर्नुहुन्छ त भन्दाखेरि उहाँको अन्तर्गत रहेका सुरक्षा फौजहरूबाट अथवा प्रशासनहरूबाट। र सबै जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूलाई यो लागु औषध कन्ट्रोलको प्रमुख बनाइएको छ। त यसपछि प्रहरी त्यसमा अनुसन्धान गर्ने, पक्राउ गर्ने, त्यसै गरी राष्ट्रिय अनुसन्धानले पनि सूचनाहरू देला, ड्रग्सका केसहरूमा कारवाही गर्नुपर्ने भए सरकारी वकिल साहबहरू पनि इन्भल्भ हुनुहोला। तर एउटा ज्यादै महत्त्वपूर्ण युनिट छ जसको नेपालमा बाहिरबाट ड्रग भित्रिन नदिनका लागि, सीमाबाट प्रवेश हुन नदिनका लागि सबभन्दा ठुलो भूमिका उहाँहरूले निर्वाह गर्नुभएको छ र बहुतै राम्रोसँगै निर्वाह गर्नुभएको छ। उहाँहरूको भिजिलेन्स राम्रो नभएको भए नेपालमा अझ बढी कति ड्रग भित्रिन्थ्यो होला। त्यसकारण आज मैले एकदमै नेपालको महत्त्वपूर्ण सङ्गठन सशस्त्र प्रहरी बल, त्यहाँका पनि महत्त्वपूर्ण अफिसर डिआइजी साहब जो सीमा हेर्नुहुन्छ, उहाँ हुनुहुन्छ दीपक अधिकारी। उहाँ सरलाई आज आमन्त्रण गरेको छु। दीपक सर, पहिला मैले हजुरलाई स्वागत गरेँ।
धन्यवाद हजुर।
यो बताइदिनुहोस् कि अहिले हजुरको सशस्त्र प्रहरी बलमा कुन डिभिजनमा काम गर्नुहुन्छ र त्यो डिभिजनको काम के के हो?
धन्यवाद सर। म अहिले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय अन्तर्गतको सीमा सुरक्षा विभागमा कार्यरत छु। अब सीमा सुरक्षा विभागको मुख्य काम भनेकै सीमा जुन अन्तर्राष्ट्रिय सिमाना हो, दक्षिणतिर, उत्तरतिर, अब पूर्वतिर र पश्चिमतिर, तिनतिर, दक्षिणतिरको भयो र उत्तरतिरको सिमानाका जुन अन्तर्राष्ट्रिय सिमाना त्यसलाई रेखदेख गर्ने, मोनिटर गर्ने, त्यो अनुसारको ट्रुप्स डिप्लोइमेन्ट गर्ने र त्योसँग सम्बन्धित सबै कार्यहरू गर्ने काम चाहिँ यो विभागले गर्दछ।
तिनतिर भयो।
अब
त्यसको सम्बन्धित सबै कार्यालय भन्ने के के पर्यो सर?
अब सशस्त्र प्रहरी ऐन 2058 को दफा 6 को उपदफा 1 को 6 मा उल्लेख भएअनुसार नेपाल राज्यको सीमा सुरक्षा गर्ने भनेर जुन हामीलाई म्यान्डेट कार्यादेश प्राप्त भएको छ, त्यो अन्तर्गत सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा विभागले एउटा कन्सेप्ट नै डेभलप गरेको छ। त्यसमा PTRC भनेर हामीले जुन एउटा त्यो अनुसारको डिप्लोइमेन्ट गरेका छौँ।
ए हजुर,
अब P भन्नाले फिजिकल सेक्युरिटी, त्यो फिजिकल सेक्युरिटी अन्तर्गत सीमा स्तम्भको सुरक्षा, सीमा स्तम्भको मर्मत सम्भार।
सीमा मैले सोधिहालेँ सर, सीमा कतिवटा छ सर नेपालमा?
नेपालमा तिनतिर सीमा जम्मा हाम्रो 1880 किलोमिटर
तिनतिर त्यो हजुर
दक्षिणतिर र उत्तरतिर चाहिँ 1414 किलोमिटर हो। त्यसमा दक्षिणतिरको 8553 सीमा स्तम्भहरू छन् भने उत्तरतर्फ चाहिँ 100वटा छन्।
सीमाहरू छन्। हजुर
अब यसमा पनि अब त्यसको पनि डिफ्रेन्ट प्रकारहरू छ। मेन पिलर भन्छ, सब्सिडारी भन्छ, अनि रेफरेन्स पिलरहरू भन्छ। र त्यो 10 गजा भने नोम्यान्स ल्यान्ड जुन आइदर साइडको पनि हुँदैन, त्यसलाई त्यसको सरसफाइ गर्ने त्यो कामहरू फिजिकल सेक्युरिटी अन्तर्गत हुन्छ भने, अनि टी भन्नाले ट्रान्सबोर्डर क्राइम, यो अन्तर्गत चाहिँ ट्रान्सबोर्डर इलिगल क्राइमहरू, त्यसपछि यो अवैध लागु औषध ओसार पसार
पर्यो, यो ट्रान्सबोर्डरमै पर्यो हजुरको, पी अन्तर्गत आयो, टी अन्तर्गत आयो ट्रान्स।
ट्रान्सबोर्डरमै बोर्डरमै पर्छ। यो टी अन्तर्गत आयो। पी भनेको फिजिकल सेक्युरिटी भयो, ट्रान्सबोर्डर क्राइम अन्तर्गत लागु औषध ओसार पसार नियन्त्रण तथा रोकथाम भयो, ह्युमन ट्राफिकिङका कुराहरू भयो, यो टी अन्तर्गत आउँछ भने अब रेभेन्यू सपोर्ट हाम्रो अर्को म्यान्डेट पनि राजस्व सङ्कलनमा अभिवृद्धि छली नहोस् भन्ने हिसाबले त्यो अनुसारको ड्युटी डिप्लोइमेन्ट हाम्रो त्यो अनुसारको छ र कन्सर्न सबै स्टेक होल्डरहरूसित हामीले त्यो अनुसार सहकार्य गरेर कार्य पनि गर्दै आइरहेका छौँ।
हजुर मैले रासो छली नहोस्। ए
र अर्को सी भन्नाले चाहिँ सिभिलियन सपोर्ट, जुन सीमावासीसँगको सहकार्यमा जुन हामीले कामहरू गर्दै रहेका छौँ, म पछि पनि यहाँ भनौँला, जुन हामीले सशस्त्र प्रहरी बलले बोर्डर एरिया डेभलपमेन्ट प्रोग्राम भनेर एउटा लन्च गरेको छ, त्यो बोर्डर एरिया डेभलपमेन्ट प्रोग्रामबाट पनि हामीले धेरै कुराहरू गर्न सफल भएका छौँ।
हजुर ए
किनभने सीमालाई सुरक्षित राख्ने भनेको सेक्युरिटी फोर्सले इन आइसोलेसनमा गर्न सक्ने कुरा मात्रै भएन।
अब हामीहरू यो ट्रान्सबोर्डर क्राइम अन्तर्गत ड्रग्स कस्तो क्राइममा आउँछ, हजुरहरूले यसलाई कसरी हेर्नुहुन्छ?
अब यो ड्रग्स लागु पदार्थ ओसार पसार गर्ने भने पनि यो क्राइम नै हो, एक किसिमको अपराध हो। यो ओपन बोर्डर भएको कारणले पनि यो अलिक बढी अब ट्रेन्ड हेर्ने हो भने अब 79, 80, 80, 81, 81, 82 को हेर्दाखेरि यो बढ्दै गएको देखिन्छ।
बढ्दै गएको छ, यहाँबाट बाहिर जान्छ कि बाहिरबाट ड्रग भित्र आउँछ, हजुरहरूले के पाइस्यो?
अब मैले अब यहाँबाट हाम्रो ट्रेन्ड, हाम्रो एनालिसिस, हाम्रो जुन सिस्टम छ, हामीले जुन बरामद गरेका छौँ, जुन मान्छेहरू पक्रेका छौँ, त्यो हेर्दाखेरि नेपालबाट बाहिर जाने भनेको यो क्यानाबिज र ह्यासिस गाँजा मात्रै हो भने अब अन्यत्रबाट आउने भनेको अब हेरोइनदेखि लिएर अब इन्जेक्सनदेखि लिएर लिक्विड फर्मको ड्रग्सहरूदेखि लिएर अब यो साइकोट्रोपिक सब्सट्यान्स मिलेको ट्याब्लेटहरू म्याक्सिमम् लट्ठ्याउने कुराहरू हालेको कुराहरू चाहिँ अब ट्रान्सबोर्डर क्राइम अथवा सीमा पारबाट मात्रै आउने देखिन्छ हाम्रो ट्रेन्ड अनुसार।
लट्ठाउने कुराहरू हालेको। हजुर हामीहरूले यो साल हेर्न सक्छौँ सर कति कति के समात्य छ शस्त्रबाट?
अब म यहाँ एउटा डाटा प्रस्तुत गर्न जान्छु।
हजुर मैले यो सालको बुझ्न खोजेँ,
जस्तो यो सालको हामीले जस्तो 82-83 को यो 3 महिना मात्रै भयो, त्यसमा अहिले हामीले ड्रग्स ट्याब्लेट्समा चाहिँ 2788 इलिगल्ली आएको ट्याब्लेटहरू हामीले कन्स्पिट के अरे बरामद गरेर सम्बन्धित निकायलाई बुझाएका छौँ।
इलिगल्ली आएको। हजुर
त्यस्तै ड्रग्स लिक्विड फर्ममा 26,900 ml हामीले पक्रेर सम्बन्धित निकायलाई बुझाएका छौँ। त्यस्तै गाँजा 8287 केजी यो 3 महिनामै बाहिर जाने त्यो हामीले नियन्त्रणमा लिएका छौँ।
यहाँबाट बाहिर जान खोज्यो। हजुर
त्यस्तै चरेस 2 केजी अनि ड्रग्स हेरोइन ग्राममा चाहिँ अब 160.35 ग्राम छ। त्यस्तै इन्जेक्सनहरू चाहिँ 407वटा। यो सबै हामीले यो 3 महिनाको अवधिमै त्यति बरामद गरेर अब यो यसमा अहिले हामी 126 जना व्यक्तिहरू पक्राउ गरेर सम्बन्धित निकाय, किनभने सशस्त्र प्रहरी बलले लागु औषध सम्बन्धमा 3टा काम मात्रै गर्छ, एउटा रोकथाम गर्ने, एउटा नियन्त्रण गर्ने र एउटा सेन्सिटाइज गर्ने।
अनि यो वर्ष वर्ष हेऱ्यो भने कुन वर्ष बढेको देख्यो 3-4 वर्षमा? हजुर
यो अनुसन्धान र अभियोजन भने नेपाल प्रहरीको कार्य अधिकार क्षेत्रभित्र पार्ने भावनाले हामीले जति मान्छेहरू पक्राउ गर्छौँ ड्रग्ससहित अथवा लागु पदार्थसहित सम्बन्धित निकायमा यथाशीघ्र हामी ह्यान्डओभर गर्छौँ।
हरेक साल बढ्दैछ कि घट्दैछ कि के देखियो हजुरको 3-4 सालको डाटा?
यो हाम्रो 3 सालको 4 सालको डेटा हेर्दाखेरि यो घट्ने क्रममा भन्दा पनि बढ्दो क्रममा छ।
बढ्दो क्रममा। आदरणीय दर्शकवृन्द, म फेरि आउँछु किनकि एकदमै महत्त्वपूर्ण कुरामा हामी पुगिरहेका छौँ। दीपक अधिकारी सरले भन्नुभयो कि हामीहरू अर्को देशबाट यहाँ ड्रग आउनु पनि दिन्नौँ, इलिगल ड्रग्सहरू यहाँबाट अन्त जान पनि दिन्नौँ। र उहाँले अर्को कुरा के भन्नुभयो भने हामीले हेर्दाखेरि 3-4 वर्षमा यसको आउने जाने क्रम चाहिँ बढ्दो छ। बढ्दो भनेको खाने व्यक्तिहरू बढ्दैछन् अथवा समाजमा ड्रग एडिक्सनको भोल्युम बढिरहेछ भन्ने एउटा देखियो। अब यसलाई रोक्न त धेरैवटा युनिटको, स्कुलको, कलेजको, हाम्रो आमा समूहको, परिवारको, धेरै समूहको काम छ। आज हामी फोकस भइरहेछौँ सशस्त्र प्रहरी बलको काममा। म अब अझ अलिकति भित्र छिर्छु, त्योभन्दा पहिला सानो व्यापारिक विश्राम लियौँ। नमस्कार।
Say no to drugs. Say no to drugs.
यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ। नार्कोनन नेपाल, बुढानीलकण्ठ, काठमाडौँ, नेपाल। 9851037529, 9851048432।
Say no to drugs. Say no to drugs.
अब यो ड्रग्स रोक्नका लागि हजुरहरूलाई सूचना अथवा सहयोग कसले गरेछ, अहिले के देख्नु भएको छ, कसले गर्दो रहेछ सहयोग?
अब यसमा ड्रग्स नियन्त्रण, लागु औषध ओसार पसार नियन्त्रण भन्ने कुरा यो सबैको दायित्व हो। त्यसमा सूचनाको सन्दर्भमा हाम्रो आफ्नै किसिमको मेकानिजम छ। हाम्रो फौज बिओपी लेभल भनेर सीमामै तैनात छ। अब त्यो एउटा माध्यम भयो भने अर्को स्थानीय बासिन्दा अर्को माध्यम भएको छ, अर्को हाम्रो स्थानीय प्रशासन, स्थानीय तह, अब स्थानीय नेपाल प्रहरी र अन्य सरोकारवाला निकाय जो यस लागु औषध नियन्त्रणमा लागिरहनु भएको छ, सबैको एउटा कोलाबोरेटिभ इफोर्टबाट त्यो किसिमको इन्फर्मेसन पनि आउँछ। र हाम्रो एउटा इन्टेलिजेन्स ब्युरोमा कार्यरत सप्रकहरू पनि प्रदेश प्रदेशमा हुनुहुन्छ, उहाँहरूबाट पनि एक किसिमको इन्फर्मेसन आउँछ र त्यो अनुसारको हामीले लागु औषध नियन्त्रणमा प्रभावकारी रूपमा कार्य गरिरहेका छौँ।
ए, यो ब्लेम आउँछ नि सर, सीमामा कसरी छिर्यो, कसरी आयो लागु औषध, कसरी आयो, जुन आम पिपुलले भन्नुहुन्छ नि, उसले पनि त झुकाएर ल्याउँछ, उसको पनि त रणनीति छ होइन? यो जुन आम पिपुलहरूले क्वेसन गर्छ कसरी आयो, सीमामा त प्रहरी छ, यो छ, शस्त्र छ, यो छ, प्रशासन छ भन्छ नि, यसमा हजुरको त्यस्तो व्यक्तिहरूलाई जवाफ दिनु पर्यो भने के के जवाफ हुन्छ?
यसमा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो ओपन बोर्डर हो।
हजुर
त्यसमा हाम्रो सुरक्षा फौजको तैनाती कति छ भन्ने कुरा पनि बुझ्न जरुरी हुन्छ। किन ओपन बोर्डर भनेपछि हाम्रो एउटा निश्चित सर्टेन इन्ट्री एन्ड एक्जिट रुटहरू मात्रै छैन, जतातिरबाट आउन जान सकिने स्थिति छ।
हजुर,
त्यसमा हाम्रो म्यान पावर कति छ भन्ने कुरा पनि त्यो पनि हेर्न जरुरी हुन्छ। किनभने आइसोलेसनमा लागु औषध नियन्त्रण मात्रै पनि हाम्रो कार्यमा म्यान्डेट होइन, हाम्रो अरू पनि छन्।
माइन्डेड होइन, होइन,
त्यो सँगसँगै यो कार्यहरू गर्दाखेरि हामीले हाम्रो संयन्त्रले, हाम्रो रिसोर्सेसले भ्याएसम्म अप्टिमम युज गरेर यो कार्यमा हामीले प्रभावकारी रूपमा परिचालन गरिरहेका छौँ। र यसमा हामीले जति पनि सूचनाहरू दिनुहुन्छ त्यो सूचना अथेन्टिक हामी भेरिफिकेसन गर्छौँ र त्यो अनुसारको हामी त्यो ठाउँ सर्टेन ठाउँमा गएर त्यस्तो किसिमको कुलतमा लागेको, अब यसमा पनि दुई प्रकारको हुन्छ, एउटा युजर हुन्छ, एउटा डिलर हुन्छ।
हो,
अब त्यो डिलर हो कि युजर हो भन्ने कुरा आइडेन्टिफाई हामीले गर्ने भन्दा पनि हामीले नियन्त्रणमा लिएर सम्बन्धित निकायमा बुझाएपछि उहाँहरूले अनुसन्धान गर्नुहुन्छ र अभियोजन गर्नुहुन्छ। तर हाम्रो काम भनेकै प्रभावकारी रूपमा सीमा सुरक्षा हाम्रो म्यान्डेट भइसकेपछि हामीले यसलाई अझ बढी प्रभावकारी रूपमा कसरी परिचालन गर्ने भन्ने हिसाबले हाम्रा नेपाल सरकारबाट प्रदत्त कार्यादेशहरू छ, गृह मन्त्रालयबाट प्राप्त निर्देशनहरू छन्।
ए हजुरहरू गृह मन्त्रालयसँग कसरी जोडिनुहुन्छ? त्यहाँ एउटा लागु औषध नियन्त्रण महाशाखा छ, त्योसँग चाहिँ हजुरहरूको कस्तो सहकार्य कस्तो हुन्छ?
सहकार्य अब मजकुर गृह मन्त्रालयबाट प्राप्त नीति निर्देशनहरू हामी सीमा विभाग मार्फत, सचिवालय मार्फत, सीमा विभाग मार्फत बाहिनी स्तर र त्यसपछि जिल्ला स्तरमा हामी पठाउँछौँ, सम्प्रेषण गर्छौँ।
ए
अनि त्यस पछाडिबाट त्यहाँबाट आएको नतिजा रिजल्ट चाहिँ हामी यही च्यानल थ्रु हुँदै सचिवालय मार्फत गृह मन्त्रालयमा हामी डिसेमिनेट गर्छौँ। र त्यो नीतिगत निर्णयहरू त्यस्तो केही छ भने हामी तुरुन्तै तल्लो लेभलसम्म डिसेमिनेट गरेर त्यसलाई कार्यान्वयन गर्ने गरेका छौँ, भइरहेको छ।
भइरहेछ। यत्रो इम्पोर्टेन्ट काम, त्यसको दक्ष जनशक्ति तयार गर्नको लागि हजुरहरूको के छ व्यवस्था?
हामीले सशस्त्र प्रहरी बल नेपालमा आबद्ध हुने जनशक्ति जुन इनरोल हुनुहुन्छ, अब त्यसो पनि क्लासिफिकेसन छ, जस्तो सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, जुन आधारभूत तालिम हामीले गर्छौँ, गराउँछौँ, त्यसमा हामीले प्याकेजै बनाएको छौँ।
हजुर,
लागु औषध नियन्त्रण तथा ओसार पसार सम्बन्धीमा प्याकेज छ, कोर्स नै हुन्छ।
कोर्सै हुन्छ। हजुर
त्यो कोर्स अनुसारको अब यो लेभल अनुसारको सशस्त्र प्रहरी जवानलाई दिने एक किसिमको कोर्स छ, सशस्त्र प्रहरी सहायक निरीक्षकलाई त्यो अनुसारको हामीले सिलेबस डिजाइन गरेका छौँ, सशस्त्र प्रहरी निरीक्षकलाई त्यो अनुसारको सिलेबस डिजाइन गरेका छौँ।
हजुर,
अनि उन्नत तालिमहरूमा पनि हामीले यसलाई इन्कर्पोरेट गरेका छौँ। र त्यो बाहेक हामीले मात्रै पनि नभएर जस्तो नेपाल प्रहरीबाट एक्सपर्टहरू बोलाएर, अन्य अब सरहरूको सङ्घ संस्था जस्तो संस्थाबाट पनि एक्सपर्टहरू बोलाएर यो कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ अथवा हाम्रो मान्छेलाई पनि यसबारे कसरी अछुतो राख्न सकिन्छ भन्ने हिसाबले हामीले विधिवत रूपमा यो सिलेबसमै इन्कल्केट गरेर समावेश गरेर राखेका छौँ।
राखिया छ।
त्यो बाहेक हामीले बेला बेलामा बाहिनी स्तरमा, गण स्तरमा पनि अनुशिक्षण रिफ्रेसर तालिम सञ्चालन गर्छौँ।
हजुर, अब अहिले के देखियो सर भने सबभन्दा बढी त अल्कोहलै देखियो नेपालमा, त्यसपछि गाँजा देखियो जो एडिक्सनमा उपचारमा आउनेहरू, तेस्रोमा चाहिँ ऊ देखियो के अरे फार्मास्युटिकल ड्रग्स, निन्द्रा लाग्ने औषधिमा हालेको लट्ठाउने कुरा, खोकीको औषधिमा, एलर्जीको औषधिमा, डिप्रेसनको औषधिमा, पेन किलरमा, यी खानेहरू 3 नम्बरमा बढी यहाँ आएको देखियो।
फार्मास्युटिकल।
4 नम्बरमा ब्राउन सुगर अथवा अफिमहरूको प्रोडक्सन देखियो। यसको डिप ज्ञानको लागि हजुरलाई यो लागिरहेको छैन कि एउटा छुट्टै युनिट सशस्त्रमा हुनुपर्छ जो ड्रगकै मात्रै एक्सपर्ट होस् भन्ने अहिले हजुरलाई कस्तो लागिरहेछ?
अहिले हाम्रो सशस्त्र प्रहरी बल नेपालमा सीमा सुरक्षा विभाग अन्तर्गत लागु औषध ओसार पसार नियन्त्रण तथा रोकथाम शाखा भनेर हामीले अहिले ओएनएम गरेरै राखेका छौँ।
शाखै छ
शाखा छ, त्यसमा सशस्त्र प्रहरी उपरीक्षकको कमानमा शाखा छ र बाहिनी स्तरमा उपशाखा, अधिकृतको कमानमा उपशाखा हामीले इस्टाब्लिस गरिसकेका छौँ।
उपशाखा, अनि बोर्डरमा जहाँ खटेको ठाउँमा
बोर्डरमा पनि हामीले त्यो शाखा अब ओएनएम अन्तर्गत नभए पनि गण स्तरमा र गण स्तरले बिओपी म्यान गर्ने भए हुनाले त्यो अनुसारको हाम्रो मेकानिजम अलरेडी छ। र त्यसलाई हामीले कसरी अब यसलाई अलिकता लागु औषध नियन्त्रण अथवा रोकथाममा एक्सपर्टाइज गराउँदै लैजाने भन्ने हिसाबले त्यो किसिमको एउटा काम पनि गर्दै आइरहेका छौँ।
के लाग्छ हजुरलाई जनता अथवा हामीहरू नागरिकबाट, समाजसेवीहरूबाट सशस्त्र प्रहरीले यो ड्रग नियन्त्रणमा, क्राइम नियन्त्रणमा के आशा राख्छ?
लागु औषध रोकथाम नियन्त्रण तथा ओसार पसार सम्बन्धी जनचेतनाका कार्यक्रमहरू गरेका छौँ।
ए
जस्तो हामीले अहिले म हजुरलाई डेटा भनौँ, त्यसमा हामीले 80-81मा 144वटा त्यस्तो किसिमका जनचेतनाका कार्यक्रम गऱ्यौँ थ्रु आउट the country.
144। हजुर
त्यसमा हजुरको 13,418जना लक्षित वर्गहरू लाभान्वित हुनुभयो। 81-82मा हामीले 585वटा त्यस्तो कार्यक्रमहरू कन्डक्ट गऱ्यौँ।
हजुर,
त्यसमा 18,412जना त्यसबाट लाभान्वित नागरिकहरू लाभान्वित।
नागरिकहरू, ए
अनि त्यसपछि यो 82-83को 3 महिनामा हामीले 96वटा काम त्यस्तो जनचेतनाका कार्यक्रमहरू गरेका छौँ। त्यसबाट 2579जना लाभान्वित हुनुभएको छ। नेपालमा 1,30,425जना ड्रग युजरहरू छन् भन्ने कुरा त्यो सर्वेक्षणले देखाएको छ।
हजुर,
त्यसमा पनि 67% चाहिँ साथी सङ्गतिको कारणले हुन्छ भन्ने कुरा पनि त्यसले उजागर गरेको हुनाले यो लक्षित समूहलाई यो कुराहरू ठिक हो बुझाइदिन पायो भने हामीले बुझाउने प्रयास पनि गरेका छौँ र त्यसले धेरै तहसम्म त्यो तहलाई चाहिँ यसो गर्नु हुँदो रहेछ है भन्ने कुरा पनि एक किसिमको ज्ञान प्राप्त भएको छ भन्ने कुरा हामीले विश्वास पनि गरेका।
बुझाइदिनु पाए यो हजुरहरूको एउटा बडा राम्रो संस्था छ। महिला सङ्घले यो विषयलाई सचेतनालाई अलिकति क्यारी गरिदियो भने नागरिकलाई धेरै फाइदा हुँदैन होला?
सशस्त्र प्रहरी परिवार महिला सङ्घ पनि यो लागु औषध नियन्त्रण रोकथाममा पनि लाग्नु भएको छ। प्लस पुनर्स्थापना केन्द्रमा गएर सशस्त्र प्रहरी परिवार महिला सङ्घले गर्न सक्ने अब सहयोगका कुराहरू पनि उहाँहरू पनि भएको छ।
हजुर
त्यस्तै हाम्रो नेपाल एपिएफ हस्पिटलबाट पनि हामीले निड बेसमा बाहिनीहरूबाटै त्यो किसिमको आवश्यकता यो ठाउँमा गरिदिए हुन्छ भन्ने भयो भने नेपाल एपिएफ हस्पिटलबाट हामीले डाक्टरसहितको टोली सम्बन्धित ठाउँमा पठाएर साइकोलोजिकल काउन्सिलिङ, सामाजिक मनोपरामर्श समेत गर्दै आइरहेका छौँ।
हजुर।
त्यो सँगसँगै हामीले लागु औषध नियन्त्रण गर्ने भनेरै हामीले डग स्निफिङ डगहरूको पनि हामीले युज गरेका छौँ।
ए अच्छा।
जस्तो अब अहिले धेरै ठाउँमा नभए पनि हामीले झापाको काँगरभिट्टामा र यता पर्साको वीरगन्जमा दुई ठाउँमा चाहिँ हामीले सुरु गरि नै सकेका छौँ। र अब अन्य मेजर भन्सारहरूमा पनि हामीले यो स्निफर डगहरू पनि अब युज गर्नुपर्छ अथवा परिचालित गर्नुपर्छ भन्ने किसिमको प्लानिङ पनि त्यो लेभलमा भइसकेको।
भनेपछि अब यो कुनै नागरिकले सशस्त्र प्रहरी बलसँग ड्रग्सको रोकथाममा या उपचारमा या जनचेतनामा मद्दत माग्यो भने कसरी माग्ने, कहाँ जाने उनीहरू, कसरी?
यसमा म प्रश्न गर्नुपर्दा जस्तो सशस्त्र प्रहरी बल नेपालले एउटा नारा नै विकास गरेर नशारहित युवा हाम्रो देशका कर्णधार, सिमानाको रक्षा, समृद्ध राष्ट्र निर्माणको आधार भनेर हामीले एउटा नारा नै बनाएर बाहिनी गन स्तर अथवा बिओपी स्तरसम्म हामीले यो नारासहित फ्लेक्स प्रिन्ट बनाएर राख्न लगाएका छौँ।
हामीले त बोर्डरमा खुब नेपालीहरूलाई दुःख दिनुभयो, एकदम मान्छेलाई दिक्क पारे, दुःख दियो भन्ने सुन्छौँ। हजुरहरूको आफ्नो अनुभव के छ?
होइन, यो सुन्ने र सुनाइ र बुझाइ चाहिँ फरक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म पनि बाहिनीपति भएर आएको हो, गन पनि धेरै ठाउँमा बसेँ म। हामी बस्दा अथवा हाम्रो लेभलमा, हाम्रो उता काउन्टर पार्ट र हाम्रो लेभलमा चाहिँ हाई स्ट्यान्डर्डको एउटा कोअर्डिनेसन मेकानिजम छ, समन्वय छ दुई देशको,
दुई देशको, नेपाल भारत, नेपाल चिन, चिन पऱ्यो कि पऱ्यो, चिनमा पनि हजुर हजुर,
नेपाल चिन पनि पर्यो, नेपाल भारत पनि पर्यो। विशेष गरी अब हामी धेरै अब नेपाल भारतमै हाम्रो अलिकता ओपन बोर्डर भएको हुनाले, किनभने चिनतिर त अब अलिकता जियोग्राफिकली पनि अलिकता अब्सट्याकल टाइपको भएको हुनाले त्यति अप्ठ्यारो छैन।
दुईटा देशको प्रहरी बिचको समन्वयसँग पनि हजुर सेटिस्फाइड हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो सहयोग लिनुहुन्छ?
सेटिस्फाइड, हामी फुल्ली सेटिस्फाइड पनि छौँ। लिनुहुन्छ, उहाँले पनि हाम्रो सहयोग लिनुहुन्छ, हामीले पनि उहाँहरूको लिन्छौँ।
यो पनि देखियो सर, हामीहरू रियाबमा बस्दाखेरि सरकारी कर्मचारी, सेना, प्रहरी जो होस्, उहाँहरूको भित्र पनि काहीँ काहीँ ड्रग प्रवेश गरे देखियो। हजुरहरूको यो इन्टेक हुने बेला, के अरे भर्ना गर्ने बेलामा यो ड्रगको टेस्ट हुन्छ कि हुँदैन? हुन्छ भने कसरी हुन्छ?
हाम्रो जस्तो यो विस्तृत मेडिकल भन्ने हुन्छ हजुरको, सबै अब यो त्यसका चरणहरू हुन्छन् इन्टेक हुने बेलाका।
हजुर,
अब त्यसमा चाहिँ
स्पेसिफिक ड्रग भन्ने टेस्ट हुन्छ कि हुँदैन?
त्यो हुन्छ, त्यो त्यस्तो किसिमको हुन्छ।
त्यो पनि हुन्छ। ए
जस्तो ब्लड टेस्ट हुने बित्तिकै त सबै निक्लिहाल्छ नि हजुरको, त्यो किसिमको त्यो पनि हाम्रोमा छ।
हजुर, एउटा सशस्त्र प्रहरी बलका तर्फबाट ड्रग्स नियन्त्रणमा नागरिकहरूलाई आफ्नो फौज र हजुरलाई केही भन्नु छ?
म सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि अझ बढी सहकार्यताका साथ यो नोबल कजमा सबै मिलेर काम गर्नुपर्छ भन्न पनि चाहन्छु। र तपाईँहरूको जस्तो संस्था नार्कोनन नेपाललाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यस्तै संस्थाहरूले कमसेकम कुलतमा फसेको मान्छेहरूलाई फेरि रिभाइभ गर्न सकिन्छ है भन्ने एउटा जुन एउटा बाटो देखाइदिनु भएको छ, त्यो बाटोले त्यो सम्बन्धित मान्छेको कुलतमा फसेका व्यक्तिको भविष्य उज्जवल बनाउने एउटा जुन प्रयास गर्नुभएको छ, त्यसको लागि म तपाईँहरूको संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। र फेरि पनि सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सशस्त्र प्रहरी बलले सम्पादन गर्दै आइरहेका कार्यहरूको बारेमा जुन एउटा प्रकाश पार्ने अवसर दिनुभयो, त्यसको लागि म तपाईँ लगायत न्यूज 24 टेलिभिजन टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दीपक सर। आदरणीय दर्शकवृन्द, आज हामी अब बिदा हुने हाम्रो समय आयो र यहाँहरूले आफ्नो एरियालाई लागु औषध मुक्त गर्नको लागि विभिन्न निकायको सहयोग लिन सक्नुहुन्छ। त्यसमध्ये एउटा सशस्त्र प्रहरी बलको पनि हो। यो बल हाम्रो आफ्नै हो, हामीले आफ्नै ठानौँ, त्यहाँ गएर साना साना सूचनाहरू पनि दिउँ। र यो बलका तर्फबाट यस्तो व्यस्त समयमा पनि यसरी टाइम दिनुभयो, हामीलाई मौका दिनुभयो केही सोध्ने, केही जानकारी गराउने, त्यसका लागि म हजुरलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you हजुर।
Say no to drugs. Say no to drugs. Narco. Narco.
के तपाईँ ड्रग एडिक्सनको समस्यामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सही परामर्श र प्रभावकारी उपचार सेवाको लागि सम्झनुहोस् नार्कोनन नेपाल बुढानीलकण्ठ।
No to drugs.
The Narconon program saved my life. Without it, I wouldn't be here.
By doing the Narconon program, I'm 30 now, I have a child, I have a husband, I have a great life.
ड्रग्सको समस्याबाट बाहिर निस्किन सकिन्छ। म पनि निस्किएँ, तर उपचार केन्द्रमा जान चाहिँ ढिला गर्नु हुँदैन।
नमस्कार, म रेखा थापा। यदि तपाईँको घर छिमेकमा कसैलाई ड्रग्सको समस्या छ भने नार्कोनन नेपाललाई सम्झन सक्नुहुनेछ।